साधन चाहिन्छ। बुझ्नु पर्दछ कि पहिला त्यही चिजलाई नमिठो छ भन्नुभएको थियो तपाईँहरूले, अब दबाई हो भनेपछि अलिकति श्रद्धा आउँछ र मिठो हुन थाल्दछ। खानै नसकिने तितो थियो, तपाईँलाई भनिदिए कसैले, जानकारी आयो कि यो त दबाई हो, औषधि हो, अब के गर्नुहुन्छ, अलि मिठो हुन्छ, अब खाइन्छ। त्यस्तै प्रकारले परब्रह्म परमात्मा आनन्द रूपले नभएको ठाउँ कहीँ पनि छैन। आनन्द रूपले जान्नको लागि तदनुरूपको व्यवहार चाहिन्छ। पहिलो व्यवहार के गर्नुहोस्, थोरै बोल्नुहोस्। हामी यहाँबाट सुरुवात गरेका थियौँ। पहिलो अध्याय हामीले साधनको निरूपणमा समापन गरेका थियौँ। दोस्रो अध्यायमा आएर हामीहरू ब्रह्मवल्ली निरूपण गर्दैछौँ। ब्रह्मवल्लीमा हामीले के निरूपण गर्दैछौँ? पाँचवटा धागाबाट बाँधिनु हुँदैन। पाँचवटा धागामा बाँधिएका छौँ क्या, झिना धागाले बाँधिएका छौँ, बलिया धागो रस्सी होइन। एकदमै सरलसित तोड्न सक्दछौँ हामीले, तर तोड्न चाहँदैन। एउटा भँवरो हुन्छ नि, भँवराले के गर्छ भने सालको काठ जसमा बन्चरो हान्दा ढुङ्गा हाने चाहिँ ट्याक ट्याङ आवाज आउँछ, त्यसलाई पनि बिस्तारै बिस्तारै प्वाल पारेर भित्र बस्ने गुण बनाएर बसेको हुन्छ हो। अनि त्यही भँवरो सामान्य एकदमै दुनियाँमा कमल मानिनेवाला कुनै कमलमा बन्द भयो भने उसले तोड्न सक्दैन। अनि रातभरि त्यहीँ बस्दछ। भोलि बिहान सूर्य आउँछन्, कमल हाँस्दछ, अनि म निक्लेर जान्छु भनेर। के नसकेर हो र? काठ जस्तो सबैभन्दा बलियो काठ साल, त्यसको पनि औरा के भित्रको भाग जसमा पञ्चरो हान्दा ट्याङ ट्याङ ढुङ्गा हान्या जस्तो, फलाममा हान्या जस्तो गर्ने काठलाई पनि पुवाल पार्न सक्ने भँवरो आज सामान्यभन्दा सामान्य, कमजोरभन्दा कमजोर, अत्यन्त मुलायम हो, उसमा कमलमा के भएको छ, बन्द भएको छ। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम, रात त बित्दछ हैन। त्यही रसस्वादन गर्नलाई गएको थियो, रसस्वादन गर्दा गर्दै यति मग्न भयो त्यहीँ कि सन्ध्या भयो, सूर्य डुबे, अनि कमल के भयो, बन्द भयो, ऊ भित्र बन्द भयो। अनि भित्र बन्द भएपछि उसलाई होस आउँछ, ओहो म त भित्र बन्द भएछु भनेपछि उसले खोलेर फोरेर निक्लिन सक्ने थियो, तर निक्लिएन। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भन्दछ। रात जान्छ, भोलि सूर्य निक्लिन्छन्, सुप्रभातम भास्वानुदेश्यसि हो, के अरे सूर्यका किरणहरू हाँस्न थाल्दछन्। अनि यो कमल पनि के गर्न थाल्दछ, खिल्न थाल्दछ। अनि म निक्लिएर जान्छु भनेर रातभर चिन्तन गरेर बसेको हुन्छ। बिहान हाथी आउँछ, त्यही कमलमाथि कुल्चिन्छ, अनि राम नाम सत्य छ हुन्छ। हो, भन्न खोजेको नसकेर होइन कि, त्यही भएर म पाँचवटा बन्धन भने छैन, यहाँ पाँचवटा जन्जिरले बाँधिदिनु भएको छ शब्द प्रयोग गर्न चाहेको छैन मैले, पाँचवटा धागाले बाँधिदिनु भएको छ। एउटा धागो छ अन्नमय कोष, अर्को धागो हो प्राणमय कोष, अर्को मनोमय कोष, अनि अर्को विज्ञानमय कोष। अनि त्यसबाट नि फुत्किनु भयो भने सबै त आनन्दमय कोषमा अल्झिएकै हुन्छन्। आनन्दमय कोषबाट पनि त्यो धागोलाई पनि फ्यालिदिनु भयो भने अनि तपाईँलाई विषय नभइकन पनि आनन्द आउँछ, एक्लै हाँस्न सक्नुहुन्छ, आत्मरति आत्मक्रीडा हुनुहुन्छ, आफैमा खेल्न थाल्नुहुन्छ कि। यहाँ त खेल्नलाई नपाएर पडोसी खोज्नु पर्दछ, छिमेकी खोज्नु पर्दछ, मन लागेन एक्लै भन्ने दिन आउँछ नि। यो आएको छ भने उसले आफूलाई जानेको छैन। एक्लै बस्दा आनन्द आएन भने मान्नुहोस् म के अरे उसलाई आफूलाई जानेको छैन। आफूलाई जानेको मान्छे त गाउँमा बस्न, धेरैमा बस्न झिझो मान्छ।
हो, आफूलाई नजानेको मान्छे एक्लै बस्दा झिझो मान्छ, यति अन्तर छ। हो, त्यही भएर शास्त्र बारम्बार भन्दछ एकान्तमा मुस्कुराउन सिक। एकान्तमा मुस्कुराउनको लागि एउटा चाहिन्छ खुबी, त्यो खुबी के हो? यी सबै विषयबाट विषय नभइकन पनि हाँस्न सिक, अभ्यास बनाऊ तिमीले बिना विषयको हाँस्ने। त्यही भएर यी पाँचवटा कोष छन्, यी पाँचवटा कोषलाई हटाऊ। यो हामीले सुरुवात गरेका छौँ। कतिवटा धागाले बाँधिदिएको रहेछौँ हामी? पाँचवटा धागाबाट अगाडि गइयो भने कसलाई जानिन्छ? ब्रह्मलाई जानिन्छ भन्दछन् होइन मिठो भाषामा। मलाई जानिन्छ। मलाई जान्नको लागि के गर्नुपर्दछ? यो दक्षिणतिर जानु भने कुनै मन्दिर बनाएका छन्, त्यसमा सातवटा ढोका पार गर्नुपर्छ कि, अनि बल्ल मन्दिर आउँछ। माथि जानु भने यस्तै यस्तै छ अरे। भगवानको वैकुण्ठमा जानुभयो भने नि पहिलो कामी हुन्छ नि, कामीलाई पहिलो ढोका रोकिदिन्छन्, अनि लोभी हुन्छ दोस्रो ढोकामा रोकिन्छ होइन। छवटा छन् नि, छ सातवटा हाम्रा दुश्मनहरू छन् नि। कामी हुनुहुन्छ भने पहिलो ढोकामा रोकिन्छ, क्रोधी हुनुहुन्छ भने त्यहाँबाट त फुत्किनु भयो दोस्रो ढोकामा रोकिनुहुन्छ, लोभी हुनुहुन्छ भने त्यो ढोकामा रोकिनुहुन्छ, इत्यादि इत्यादि। मद मत्सर्य छवटा शत्रुहरू छन्। यी छवटा द्वार पार गर्नुभयो भने बल्ल तपाईँ भगवानको विग्रहबाट पुग्न पाउनुहुन्छ वैकुण्ठमा जाँदाखेरि। त्यसैलाई प्रतिबिम्ब बनाएर, त्यसैलाई उद्देश्य बनाएर यी दक्षिणमा एउटा मन्दिर बनाएका छन्, उसमा पनि सातवटा ढोका पार गर्नुपर्छ। पहिला ढोकाको नाम हो कामद्वार हो, त्यहाँबाट भित्र नपस्नुहोस् तपाईँको हृदयमा कामना छ भने। दोस्रो द्वार हो क्रोधद्वार। कसैलाई देख्दाखेरि क्रोध आउँछ भने त्यहाँबाट भित्र नपस्नुहोस् भनेर लेखेको छ। दुनियाँमा कसैलाई पनि देख्दाखेरि, सर्पलाई, शत्रुलाई कसैले पनि देख्दाखेरि खुङ्खार तपाईँलाई भित्र हृदय जल्दछ भने यहाँबाट भित्र नपस्नुहोस्। को पस्छन् यहाँभन्दा भित्र? जसका शत्रु दुनियाँमा छँदै छैनन्, इत्यादि इत्यादि प्रकारले प्रतीक बनाइएको छ। त्यस्तै प्रकारले भगवानबाट पुग्दाखेरि के के गर्नु पर्दो रहेछ? छवटा ढोका पार गर्नु पर्दो रहेछ। काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, है छ सातवटा हाम्रा शत्रु छन्, यिनलाई के गर्नुपर्दछ? पार गर्नुपर्दछ। त्यस्तै प्रकारले ब्रह्मबाट पुग्नलाई के गर्नुपर्छ नि? पाँचवटा कोषबाट लाई पार गर्नुपर्दछ। अन्नमय कोषलाई, प्राणमय कोषलाई, मनोमय कोषलाई, विज्ञानमय कोषलाई, आनन्दमय कोषलाई पार गर्नुभयो भने कहाँ पुग्नुहुन्छ? ब्रह्मबाट पुग्नुहुन्छ। अनि ब्रह्मविद आफ्नोति परम श्रुतिले भन्दछ। ब्रह्मलाई जान्नुभयो भने त सबैभन्दा ठुलो चिज पाउनुभयो तपाईँले। कसरी जान्ने त्यसलाई भन्दाखेरि सत्यम ज्ञानम अनन्तम ब्रह्म, सत्स्वरूपले जान, चित स्वरूपले जान, आनन्द स्वरूपले पनि जान। सत्स्वरूपले जान्नुभयो भने मैले चिन्तन गरेको थिएँ नि, तपाईँले खुट्टा हेरेर आउनुभयो कि परमात्माको? चित स्वरूपले जान्नुभयो भने ढाड हेरेर आउनुभयो तपाईँले परमात्माको। आनन्द रूपले जान्नुभयो भने मुखलाई देख्नुभयो हो। मुख नदेखेसम्म आनन्द आउँदैन। कसैलाई भेट्न जानुभएको थियो, डाक्टरलाई के भन्नुहुन्छ? थोरै मुख देखाइदिए भन्नुहुन्छ कि खुट्टा देखाइदिए भन्नुहुन्छ? मुख देख्न पाउनु भएन भने तपाईँलाई देखा जस्तो हुन्छ। अरू सबै ढाकिएको छ, मुख मात्रै खुला छ भने पनि काम बन्छ कि बन्दैन? तर मुख मात्रै ढाकिएको छ, अरू मुख मात्रै ढाकिएको छ, अरू सबै ओपन खुला छ भने पनि काम बन्दैन। त्यही भएको हुनाले सत्स्वरूपले त सबैले जानेका छन्, तपाईँले जान्नुभएको छ भने ठुलो काम गर्नुभएको छैन। चित स्वरूपले पनि सबैले जानेका छन्, कुनै ठुलो कुरो भएन। तपाईँले केही खासियत लिएर जानुहोस् कि परमात्मालाई आनन्दको स्वरूपले जान्नुहोस्। त्यही भएको हुनाले सत्यम ज्ञानम अनन्तम ब्रह्म, सत चित्त आनन्द यो परमात्माको स्वरूप हो। सत र चित्तले जान्नु ठुलो कुरो रहेनछ। कुन रूपले जान्नु ठुलो कुरो रहेछ?
आनन्द रूपले परमात्मालाई जान्नु ठुलो कुरो छ। सबै ठाउँमा जसरी सत छ कि छैन? छ नभएको ठाउँ छ? त्यो सबै ठाउँमा आनन्द छ कि छैन? त्यसो भने छ, तर आनन्द सबै ठाउँमा देखिएको छैन भने परमात्माको मुख देखिएको छैन। त्यही भएर श्रुति अगाडि भन्दछ, बाहिर देखेर हुँदैन है परमात्मालाई, आफूभित्र देख। अर्को आयो नि, तिनवटा वाक्य प्रयोग गरेको थियौँ हामीले। पहिलो भनेको थियौँ सत्यम ज्ञानम अनन्तम ब्रह्म, दोस्रो भनेका थियौँ सत्यम ज्ञान, होइन पहिलो भनेको थियौँ ब्रह्मविद आपनोति परम, दोस्रो भनेका थियौँ सत्यम ज्ञानम अनन्तम ब्रह्म, तेस्रो भनेका थियौँ तत् के अरे आफ्नो परम के अरे वेद निहितम गुहायाम, मतलब आफ्नो हृदयमा परमात्मालाई जान्नुहोस्, बाहिर जानेर काम बन्दैन, यति भनेका थियौँ। अनि त्यसपछि सूत्र वाक्यलाई बन्द गरेर हामी व्याख्यानतिर लागेका थियौँ, व्याख्यान गरेका थियौँ हामीले। अब व्याख्यान गर्नलाई विस्तार गर्नु पर्यो नि, त्यो संसारको विस्तार कसरी गर्ने? पहिला आकाश बनाउने, खाली जग्गा बनाउने। आकाश बनाएपछि वायु बनाउन सजिलो हुन्छ, खाली जग्गा बनाउनु भयो भने हावा चल्छ होइन। यहाँ तपाईँले केही सुकाउनु पर्यो, ल्याएर राख्नु पर्यो, छिटो सुकोस्, यसको लागि के गरिदिनुहोस्, खाली बनाइदिनुहोस् कि अरू सबै सामान हटाइदिनु भयो भने खाली जग्गा भयो भने हावा चल्छ नि, हावा चलेपछि के हुन्छ, छिटो सुक्छ। छिटो सुकाउन लागि हावा चलोस्, यसको लागि के गर्नु पर्दो रहेछ, खाली जग्गा होइन। पर्दा हटाइदिनु भयो, ढोको हटाइदिनु भयो भने खाली जग्गा भयो, अब हावा चल्छ हो। अनि आगो लगाउनु पर्यो भने के गर्नु पर्दो रहेछ, वायु चाहिँदो रहेछ, ढुङ्ग्रो समात्नु पर्दो रहेछ हो। अनि जल चाहियो भने के गर्नु पर्दो रहेछ, घाममा गएर बस्नु पर्दो रहेछ होइन। अनि पृथ्वी चाहियो भने के गर्नु पर्दो रहेछ, पसिना निकाल्नु भयो भने पृथ्वी आफै बन्दछ। यस प्रकारले दुनियाँको हामीले के गर्यौँ, विस्तार गऱ्यौँ। अनि त्यो पृथ्वीबाट के उत्पन्न भयो नि, गाँजहरू है, नेपालीमा भनेको थियौँ हामीले, गाँज उत्पन्न भयो। अनि गाँजबाट के उत्पन्न भयो, अन्न उत्पन्न भयो। अन्नबाट नि, अन्नबाट प्राणी हुनुपर्ने थियो, तर यहाँ के लेखिएको रहेछ बुवा, मानव हो। किन लेखियो मानव? किनकि मानव अरूभन्दा श्रेष्ठ छ। के छ मानव? अरूभन्दा श्रेष्ठ छ। त्यही भएर श्रुतिलाई के लेख्नुपर्ने थियो, अन्नबाट प्राणी उत्पन्न भयो भनेर लेख्नुपर्ने थियो। मैले अस्तिदेखि त घोट्याइराखेको छु यो विषय। उसले लेखेको छ मानव उत्पन्न भयो। किन यस्तो लेखियो? भगवान भाष्यकार भन्नुहुन्छ प्राधान्य, मानव के छ, प्रधान छ। त्यही भएको हुनाले हामी अरूको चर्चा गर्दैनौँ, यहाँ प्रधानको चर्चा गर्दछौँ। को छ प्रधान? मानव छ। त्यही भएर मानवको चर्चा गर्दछौँ। सवा एष पुरुष अन्न रसमय, यो पुरुष नै के छ, अन्न रसमय छ हो। अन्नको विकार हो यो शरीर। हामी चिन्तन गर्दै थियौँ। दुर्लभम त्रयमेवैतद् देवानुग्रह हेतुकं मुमुक्षुत्वं मनुष्यत्वं महापुरुष संश्रय। भगवान भाष्यकारले विवेक चूडामणिमा सुरुवातमै भन्नुभएको छ, दुनियाँमा सबैभन्दा दुर्लभ तीन चिज छन्। दुर्लभम त्रयम एव एतत्, एव एतत्, यी तीनटा नै दुर्लभ छन्। देवानुग्रह हेतुकम, परमात्माको अनुग्रह भयो भने, देवताहरूको अनुग्रह भयो भने, सबै ग्रह गोचरहरू अनुकूल भयो भने, प्रकृति तपाईँको अनुकूल भयो भने, सबैले गरेका पुण्य कर्महरू एकट्ठा फल दिन तयार भए भने मात्रै पाइन्छ, नत्र पाइँदैन। यो तीनटा चिज के के मिल्नु पर्दो रहेछ? परमात्माको आशीर्वाद, देवताहरू अनुकूल हुनु पर्यो, ग्रह गोचरहरू तपाईँको अनुकूल हुनु पर्यो, प्रकृति तपाईँको अनुकूल हुनु पर्यो, अनि तपाईँले गरेका पाप कर्म पनि थिए, पुण्य कर्म पनि थिए, ती सबै पुण्य कर्म एकट्ठा मेहनत गर्नु पर्यो कि सबै पुण्य कर्मले एकट्ठा मेहनत गरे भने अनि बल्ल पाउनुहुन्छ के? मनुष्यत्वम, मानव बन्नुहुन्छ। त्यसै मानव बन्न पाइँदैन।
अनि मानव बनेर मात्रै होइन, मुमुक्षुत्वम, मलाई आफूलाई जान्नुपर्दछ भन्ने भावना जाग्दछ कहिले यी सबै अनुकूल भएका छन् भने हो। अनि अर्को महापुरुष संश्रय, महापुरुषको साथमा बस्न मन लाग्दछ। छोरा नातिको साथमा बस्न जति आनन्द आउँछ नि हामीलाई, यदि परमात्माको कृपा भयो भने त्यति नै आनन्द महापुरुषको साथमा, गुरुहरूको सान्निध्यमा, महात्माहरूको सान्निध्यमा बस्दा आनन्द आउँछ। परमात्माको कृपा भयो भने, भएन भने महात्माको सामने बस्न आनन्द आउँदैन, छोरा नातिको सामने खुबै रमाउँदछ। त्यही भएको हुनाले सबैभन्दा श्रेष्ठ दुनियाँमा के छन्? तीन चिज छन्। के के हुन्? मानव, अनि मानव भएर मात्रै पुगेन, के हुनु पर्यो? मुमुक्षुता भनेको बुझ्नुभयो। मोक्षो मे भूयात इति इच्छालाई मुमुक्षा हुन्छन्। मेरो मोक्ष होस्, म अब चाहन्न यो जन्जिरमा पर्नलाई, हो, मेरो अहिले उद्धार होस् भनेर तपाईँले कसिनुहुन्छ भने त्यसलाई भन्दछन् मुमुक्षा हो। बुभुक्षा भनेको खाने इच्छा भयो भने, मुमुक्षा भने मोचन हुने, मतलब तर्ने इच्छा भयो भने त्यसलाई भन्दछन् हो मुमुक्षा हो। मुमुक्षा छ भने अनि महापुरुष संश्रय, महापुरुषको सान्निध्य पाइन्छ। कहिले? हरिकृपा भयो भने बल्ल पाइन्छ। बिनु हरिकृपा मिलही नहीं सन्ता, अब मोहे भा भरोस हनुमन्ता। विभीषणले भन्नुहुन्छ, अब मोहे भा भरोस हनुमन्ता, बिनु हरि कृपा मिलही नहीं सन्ता। परमात्माको कृपा भएन भने त हे हनुमान, मलाई अब विश्वास भयो कि महात्मा मिल्दैनन्। महात्मा मिल्नको लागि के चाहिँदो रहेछ? परमात्माको कृपा चाहिन्छ। त्यही भएको हुनाले अगाडि बढौँ। सभा एष पुरुष के अरे अन्नात् पुरुष, अन्नबाट के उत्पन्न भयो? पुरुष उत्पन्न भयो। किन भन्दाखेरि हो ज्ञान र कर्मको लागि अधिकारी छ, त्यही भएर श्रेष्ठ छ। यसरी चिन्तन गरौँ है। वास्तवमा भन्ने हो भने अरू शरीरभन्दा मानव शरीर कमजोर छ। वास्तवमा भन्ने हो भने यो ज्ञान कर्मको चिजलाई नलिनुहोस्, तपाईँले अरू चिजलाई लिनुभयो भने सबैभन्दा कमजोर शरीर भनेको मानव शरीर हो। पशुहरूलाई एक दुई दिन ननुहाएर केही बिग्रिन्न होला, कि बिग्रिन्छ र? 10-12 दिन पनि ननुहायो भने गनाउँदैनन् कि तिनी ठसठस्ती हो। मानव 2-4 दिन नुहाएन भने टाढैबाट चिनिन्छ हो। कति कमजोर रहेछ यो मान्नुहोस् त। पशु पक्षीलाई बाहिर जानु पर्यो भने, लघुशङ्का दीर्घशङ्का गर्न जानु पर्यो भने बसी बसी गर्दै हुन्छ, त्यति धेरै मिहिनेत छैन। हामीलाई एकचोटि तपाईँ बाहिर दीर्घशङ्का अथवा लेट्रिन बाथरुम गर्न जानुभयो भने शास्त्रले भन्दछ 7 चोटि त्यहाँ माटो लगाऊ, 3 चोटि यहाँ माटो लगाऊ हो, अनि खुट्टामा 7 चोटि माटो लगाऊ, हातमा 21 चोटि माटो लगाऊ। कतिचोटि माटो लगाउनु पर्ने रहेछ हो। अनि माटो पनि थोरै थोरै लगाउन पाउनुहुन्न नि, अमलाको दानो जति माटो हुनुपर्दछ अरे हो। माटो लगाउँदा लगाउँदै तपाईँको जिन्दगी जान्छ कि। शास्त्रले भनेको मान्ने हो भने, अक्षरशः पालन गर्ने हो भने एकचोटि जानुभयो भने 50-60 चोटि माटो लगाउनु पर्दो रहेछ। अनि कुल्ला गर, 21 चोटि कुल्ला गर, फेरि 7 चोटि कुल्ला गर, फेरि 3 चोटि कुल्ला गर, अनि बल्ल अरूसित बोल हो। कति गाह्रो छ। जाँदाखेरि नै अर्कै विधान छ। सामान्य चिज गर्दा त कति गाह्रो रहेछ भन्नुहोस् त। कतिचोटि माटो लगाउनु पर्यो त्यहाँ? 7 चोटि त्यहाँ माटो लगाऊ, 3 चोटि यहाँ माटो लगाऊ हो, खुट्टा फेरि 7 चोटि लगाऊ। अनि त्यो माटो राख्ने पनि विधान अलग अलग हुनुपर्छ। यो माटो पहिले छुन पाइन्न, त्यो भाग लगाएर जानुपर्छ कि पहिले। यो माटो यो खेपमा छुन पाइन्छ, त्यो माटो त्यो खेपमा छुन पाइन्छ, त्यो माटो त्यो खेपमा छुन पाइन्छ। कति गाह्रो छ मानव बन्नलाई, छैन? हो, सबैभन्दा कमजोर शरीर होइन त मानव। सबैभन्दा दुर्गन्ध कहीँबाट आउँछ भने कहाँबाट आउँछ? मानवको शरीरबाट आउँछ। त्यही भएर मानवलाई पर डे मतलब प्रतिदिन नुहाउनु पर्दछ, साफ हुनुपर्दछ। गधा गोरुलाई यति गर्नु पर्दैन होला कि पर्छ? हो, यति कमजोर शरीरलाई पनि भगवानले भन्नुहुन्छ यो तिमी श्रेष्ठ छौ। किन श्रेष्ठ हौँ हामी? अरू मामलामा होइनौँ, सबैभन्दा कमजोर छौँ कि अरू मामलामा हामी, तर ज्ञान र कर्मको मामलामा हामी के छौँ? श्रेष्ठ छौँ। सानो कहानीद्वारा बुझौँ है। पार्वती र शिवजी दुइटैलाई इच्छा भयो मानव लोकमा घुम्नु पर्यो, ल जाम भनेर घुम्नलाई आउनुभएछ। शिवजी अगाडि अगाडि हिँड्नुभएको छ, पार्वतीजी पछाडि पछाडि हिँड्नुभएको छ। जहाँ पनि जानुहुन्छ सबै प्राणीहरू जुरुक्क उठ्दथे, शिवजीलाई देख्ने बित्तिकै स्वागत गर्दथे। हामी अहो भाग्यवानी रहेछौँ, हामी हजुरको दर्शन पाइयो, अहो भाग्य अहो भाग्य भनेर हर्षोल्लास गर्दथे। जहाँ पनि जानुभयो सबै ठाउँमा के गर्नुभयो? शिवजीले सम्मान पाउनुभयो। शिवजीले सम्मान पाएको देख्दा पार्वतीजी पनि पछाडि मदमस्त हुनुहुन्थ्यो। हो, पिताजीले त खुब गाली गर्नुहुन्थ्यो, हो, तर पनि सबै जगले मेरो पतिलाई मान्दा रहेछन् भनेर। एक ठाउँबाट हिँडिराख्नु भएको थियो, सनत कुमार बसेका रहेछ। को बसेका रहेछन्? सनत कुमार। आँखा खुल्लाका खुल्लै थिए सनत कुमारका, हेरिरहेका छन् तर जुरुक्क उठेनन् उनी। हृदयमा जस्तो चेहरामा त्यस्तो, मुखमा त्यस्तो प्रकाश देखिएन कि जस्तो अरू प्राणीहरूको देखिन्थ्यो। देखिने बित्तिकै खुसी भएको मोहडा पनि देखिएन, जस्तो थियो त्यस्तै रहे उनी, बसेको बसै गरे। शिवजी त अगाडि निक्लेर जानुभयो, पार्वतीलाई असाध्य पीडा भयो। सबै मानवले त के गरेका छन्, सबै प्राणीले त के गरेका छन्, सम्मान गरेका छन्, स्वागत गरेका छन्, तर यो एउटा ऊँट जस्तो भएर के गरेको छ, टुकुर टुकुर बसेको छ, टुकुर टुकुर हेरेको मात्रै छ, यसलाई त केही सजाय दिनु पर्यो भनेर पार्वतीजी कसिनु भयो। हो, कसिएपछि शिवजीले भन्नु मना गर्नुभयो, तिमीले सजाय दिन सक्दिनौ पार्वती, नगर भन्दाखेरि पनि पार्वतीले भन्नुभयो ऊँट जस्तो गरेर बसेको छस् त ऊँट नै बन। हो भनेपछि ऊँट बन्ने पार्वतीको श्राप। पार्वती शिवजी जानुभयो। धेरै वर्ष बितेपछि पार्वतीलाई लाग्यो हामी धरा घुम्दाखेरि सबैलाई त राम्रो गरेका थियौँ, सबैलाई आशीर्वाद दिँदै आएका थियौँ, तर एउटा व्यक्तिलाई मैले श्राप दिएको थिएँ, ऊँट बनेको थियो, ऊ चित्कार गरिरहेको होला, मेरो याद गरिरहेको होला, मलाई पुकारिरहेको होला, आत्तिएको होला, छटपटाइरहेको होला भनेर पार्वतीजीले के गर्नुभयो, एक दिन घुम्दै घुम्दै त्यो बाटो आउनुभयो, ऊँट बसिरहेको रहेछ। हो, बसेपछि पार्वतीजीलाई भन्नुहुन्छ, पार्वतीजीले ए के छ हालखबर, किन आर्तनाद छैन, किन रोएका छैनौ, किन चिल्लाएका छैनौ, किन मलाई मानव बनाइदिनुहोस् भनेर हात जोडेका छैनौ तिमीले भन्दाखेरि ऊँटले भन्दछ, पार्वतीजी तपाईँले मलाई श्राप दिनुभएको रहेछ, आशीर्वाद पो दिनुभएको रहेछ। श्राप दिएका हो। हिजो एकचोटि जानु पर्यो भने यतिचोटि धुनु पर्थ्यो, हो, आज जहाँ बसेको छु त्यहीँ गरिदिन्छु, केही मतलब छ? हिजो यो खा शास्त्रले भन्थ्यो, यो नखा भन्थ्यो, त्यो चिज खोज्दै खोज्दै जिन्दगी मेरो बितिरहेको थियो। आज बबुलका काँडा पनि खान्छु, दैव संजोग फेरि घाँटी पनि यति लामो छ मेरो, यसो घाँटी उठायो भने के पाइन्छ, हाँगा पाइन्छ, भाँच्छु खान्छु अनि बसेको छु, हरिभजन गरेको छु, मलाई त मानव चाहिँदैन, म त यही शरीरमा मदमस्त छु। पार्वतीजीले के सोच्नु भएको थियो? आत्तिएको होला, छटपटाएको होला, आर्तनाद गरेको होला, चिल्लाएको होला, चित्कार गरेको होला, तर यहाँ त उसको स्थिति के छ? मदमस्त छ, खुब भजन भएको छ, भगवती मलाई केही पनि चाहिँदैन, म खुस छु, प्रसन्न छु, हजुरले दिएको आशीर्वादले म अत्यन्त आनन्दित छु। कसले भन्दछ? हो भनेपछि पार्वतीजी त हतप्रभ हुनुभयो। मैले सोचेको थिएँ यसलाई के दिएँ होला भनेर, श्राप दिएँ भनेर, यसलाई त के भएछ, वरदान पो भएछ। हो भएपछि पार्वतीजीले भन्नुहुन्छ केही माग तिमीले। लामो प्रसङ्ग छ, ती सबैलाई काटौँ हामीले।
पुराणहरूमा सुन्नुभएको छ तपाईँहरूले। हो, तिमीले केही माग भन्नुहुन्छ पार्वती, तिमीदेखि आज म अत्यन्त प्रसन्न भएको छु, केही माग भन्दाखेरि ऊँटले भन्छ, भगवती मलाई हजुरले ठुलो कृपा गरेर ऊँट बनाइदिइसक्नु भएको छ, अब यहाँभन्दा ठुलो चिज मलाई केही चाहिँदै चाहिँदैन। म ऊँट बनेको छु, अखण्ड हरिभजन भइरहेको छ यसमा। हो, कुनै पनि त्यति धेरै शास्त्रीय विधि मान्नु छैन यसमा। भन्न खोजेको सबैभन्दा कमजोर शरीर कसको रहेछ? मानवको। यो खा, यो नखा, यो मिठो छ तर पनि नखा, यसो गरिस् भने यसो गर, यसो गरिस् भने यसो गर, यसित छोइस् भने यसो गर, यसित के अरे यस्तो चिन्तन आयो भने यस्तो गर। कति नियम कानुनमा बाँधिएको छ मानव शरीर। ऊँटको शरीर के छ? म त मस्त छ। हो, अन्तिममा भगवतीले भन्नुहुन्छ के गर्ने होला, कसरी यसलाई मानव बनाउने होला, कसरी यसलाई ब्रह्मर्षि बनाउने होला। आत्तिनु भयो कि मैले त गल्ती गरेको छु रहेछु। भगवतीले भन्नुहुन्छ, हे ऊँट महाराज, तपाईँको यो आनन्दपनलाई देखेर, भगवत भक्तिलाई देखेर म अत्यन्त प्रसन्न भएको छु। मसित त तपाईँले केही लिनु भएन, मलाई एउटा आशीर्वाद दिनुहोस्। कसले भन्नुहुन्छ? हो, मलाई एउटा वरदान दिनुहोस्, पार्वतीजीले भन्नुहुन्छ। भन्दाखेरि आमा मैले के गर्न सक्छु ल भन्नुहोस् भन्दाखेरि माताजीले भन्नुहुन्छ, तिमी मेरो पुत्र बनेर जन्म लिय। हो, ठिक छ आमा, तपाईँको इच्छा छ भने म तपाईँको पुत्र बनेर जन्म लिन्छु। तिनै सनत कुमार भोलि स्कन्द भएर उत्पन्न भए। के भएर उत्पन्न भए? स्कन्द भएर उत्पन्न भए। तम स्कन्दम इति आचक्षते। छान्दोग्योपनिषदमा श्रवण गरौँला हामीलाई यो प्रसङ्गलाई। भन्न खोजेको सबैभन्दा कमजोर शरीर को रहेछ? तर पनि भगवान भन्नुहुन्छ, भगवान शङ्कराचार्य के भन्नुहुन्छ नि, यति राम्रो शरीर त अरू छँदै छैन अरे। सबैभन्दा कमजोर शरीर मानव हो, किनकि शौच आचार खुब गर्नुपर्दछ यसमा। बिहानदेखि बेलुकासम्म माटो लगाउँदा लगाउँदै जिन्दगी बित्छ, अझ दुई चारचोटि जानु पर्यो भने त दिनले पुग्दैन, अर्को दिन थप्नुपर्छ माटो लगाउनु। हो, जाने आउने कहिलेकाहीँ हुन्छ नि, त्यस्तो पऱ्यो भने झाडाबान्ता केही भइदियो भने त दिनले पुग्दैन, हिजोको माटो भन्दै आज पनि लगाउनु पर्छ। त्यस्तो स्थिति छ यो शरीरमा। त्यही भएको हुनाले यो शरीरमा धेरै आसक्त नहुनुहोस्। हो, अझ धम्काउँछन् पनि ऋषिहरूले आएर, पुरा माटो लगाएनौ भने तिमीले गरेको अनुष्ठान बेकारको हो, तिमीले गरेको जप बेकारको हो भनेर। माटो लगाउँदा एकचोटि पनि कमजोर भयो भने तिमीले गरेको क्रिया बेकारको हो भनेर ऋषिहरूले धम्काउँछन् बिचमा आएर। शौचे यत्न सदा कार्य, टीकाकार भन्नुहुन्छ, शौचमा अत्यन्त यत्न मतलब प्रयास गर्नुपर्दछ माटो लगाउनलाई। शौच मूलो द्विज स्मृत, किनकि शुद्ध नभइकन मन शुद्ध हुँदैन, मन शुद्ध नभइकन शुद्ध परमात्मालाई जानिँदैन। तर्क पनि त राम्रो छ नि, शरीर शुद्ध नभइकन मन शुद्ध हुँदैन, मन शुद्ध नभइकन शुद्ध परमात्मालाई जानिँदैन। त्यही भएको हुनाले माटो लगाउनलाई जिन्दगी पुरै लाग्छ भने लगाइदेऊ अरे। शौचे यत्न सदा कार्य, तर्क पनि राम्रो दिनुभएको छ कि कमजोर छैन। शौच मूलो द्विज स्मृत शौचाचार विहीनस्य, जसले माटो लगाउनलाई कमजोरी गर्छ, 21 चोटि लगाउनु पर्ने ठाउँमा 20 चोटि मात्रै लगाएर हिँड्छ भने, भ्याएन भने, समस्ता निष्फला क्रिया, त्यसले जति पनि कर्तव्य कर्म गरेको छ नि ती सबै के हुन्? बेकारका भए। हो, त्यही भएको हुनाले सबैभन्दा अझ यसरी धम्काउँछन् भने अरू लामा लामा प्रसङ्ग छन्, तपाईँहरू डराउनुहुन्छ भनेर नसुनाएको मात्रै हो। मानवको लागि यति विधान छ, हामीलाई मलाई भन्न डर लाग्छ, तपाईँलाई सुन्न अझै डर लाग्छ। त्यति धेरै विधान बताएको छ मानवको लागि। यो दिन हो भने यो खाऊ, अब दिन याद गर, खाने चिज याद गर। हो, यो दिन हो भने यो नखाऊ, यो तिथि छ भने यो खाऊ, यो तिथि छ भने यो नगर, यो तिथिमा यसो गर। बिहानदेखि त बेलुकासम्म भ्याइँदैन, त्यसले भनेको अनुसार अक्षरशः पालन गर्दै हिँड्ने हो भने।
त्यति टाइट गरेको छ मानवलाई पवित्र हुनको लागि भने सबैभन्दा अपवित्र र नराम्रो शरीर कसको रहेछ ल भन्नुहोस् त? मानव, होइन र? दुई दिन झुक्किएर नुहाइएन भने टाढै बस्नुपर्ने स्थिति आउँछ, होइन र? अर्को चिज, सबैभन्दा असुन्दर पनि मानवको शरीर हो कि? यहीँबाट थाहा पाउनु न, हामीले राम्रो बन्नको लागि श्रृङ्गार गर्नुपर्छ, माला लगाउनुपर्छ, बिन्दी लगाउनुपर्छ, के के पाउडर, के पेन्ट गर्नुपर्छ, रङ पेन्टिङ के के गर्नुपर्छ नि, के गर्नको लागि? नराम्रो चिजलाई राम्रो बनाउनु त पेन्टिङ गर्ने हो नि, होइन र? हो, गधाले कहिले गरेको देख्नु भएको छ? अनि घोडाले कहिले गरेको देख्नु भएको छ? भन्न खोजेको सबैभन्दा असुन्दर पनि त हामी रहेछौँ, किनकि आभूषणहरूले आफूलाई सुशोभित बनाएका छौँ। यसको मतलब असुन्दर भएर होइन र? हो, त्यही भएको हुनाले गए गुज्रेको शरीर पनि हाम्रो, अत्यन्त दुर्गन्ध आउने शरीर पनि हाम्रो। यस्तो शरीरमा ऐना हेरेर बसियो भने त बर्बाद भयो। सबैभन्दा कमजोर छ शरीर, तर पनि ऐना बन्द भएको छैन। छाला मात्रै राम्रो भएर ऊ के गरेको छ? भ्रमित भएको छ। चाटलान खुबी छ भने छालाभित्र हेर्नुहोस् न, हामी मना गर्दैनौँ कि तपाईँलाई नहेर्नुहोस् भन्दैनौँ, ऐना हेर्नुहोस् खुबै, तर यति पनि गर्नुहोस् त छालाभित्र नि हेर्ने कोसिस गर्नुहोस् त। हिजो चिन्तन गरेको थिएँ के के रहेछ भित्र? दुनियाँका नराम्रा चिज जति सबै तपाईँको शरीरभित्र छ कि? 9वटा पुवाल छन्, 9वटा पुवालबाट नराम्रा नराम्रा चिज मात्रै निक्लेका छन्, भित्र के छ? चिन्तन गर, जो भित्र रहन्छ त्यही नै निक्लिने हो बाहिर, कि नभएको चिज निक्लिन्छ र? मुला खानुभएको छ भने अलग समाजमा आउँछ आउँदैन, किनकि भित्र मुला छ भने त्यसले आफ्नो बासना दिएरै छोड्छ। त्यस्तै प्रकारले तपाईँको भित्र नराम्रो चिज मात्रै छ, यसमा के प्रमाण छ? किनकि जति पनि पुवाल छन् ती पुवालबाट नराम्रो चिज मात्रै आएको छ। कुन पुवालबाट राम्रो चिज आएको छ ल चिन्तन गर्नुहोस्। कुनै यस्तो छ? छैन। त्यही भएको हुनाले मानव शरीरको भित्र नराम्रो शब्द, मानव शरीरलाई नराम्रो शब्द कोपारा सोपारा भने पनि नराम्रो भएन कि, त्यही त हो नि, त्यो राख्ने ठाउँ त हो नि। त्यही भएको हुनाले धेरै छालालाई पनि नहेर्नुहोस्, भित्र पनि नहेर्नुहोस्। छालालाई धेरै जसले हेर्छ त्यसलाई के भन्दछन्? जान्नुभयो रहेछ। छालालाई हेर्ने हो, अरूले अरू अरू चिज हेर्छन् हो। चमारले के हेरेको हुन्छ देख्नुहुन्छ तपाईँले, याद गर्नुहुन्छ? छाला हेरेको हुन्छ। याज्ञवल्क्यले ब्रह्मसभा लगाउनु भयो कि सबैजना जति पनि विद्वान थिए ब्रह्मलाई जानेका सबैलाई बोलाउनु भयो सभामा, आओ हामी ब्रह्मको चिन्तन गरौँ भनेर, शास्त्रार्थ गरौँ भनेर, शास्त्रको अर्थलाई खोजौँ भनेर, ब्रह्मको मनन गरौँ भनेर सबै विद्वानहरूलाई बोलाउनु भयो। बोलाएपछि अष्टावक्रलाई लाग्यो म पनि जानुपर्छ, होइन, ब्रह्मको सभा हो, म पनि जानुपर्छ भने उहाँ पनि जानुभयो आफ्नो शरीर लिएर। अर्का शरीर लिएर जाने कुरो त भएन नि। अष्टावक्र भने बुझ्नुहुन्छ नि, 8 जग्गा टेढो मेढो शरीर, नराम्रो, एकदमै नराम्रो शरीर छ हो। यता हिँड्नु भने यतै पल्टिनुहुन्छ, गुटुर मुटुर हुँदै उता हिँड्नु भने उतै पल्टिनुहुन्छ। त्यस्तो प्रकारको शरीर बोकेर कहाँ जानुभयो? देवर्षि हो याज्ञवल्क्यको, माने ब्रह्मर्षि, महर्षि भनौँ, महर्षि याज्ञवल्क्यको सभामा पुग्नुभयो। उहाँको सभालाई देखेर सबै हाँसे। हाँसेपछि अष्टावक्रजी पनि हाँसिदिनु भयो। जब अष्टावक्रजी हाँस्नुभयो भने सबै दुखी भयो। राजालाई इसारा गरे, राजन केही गर त्यसलाई। राजा आफ्नो सिंहासनबाट उठ्दछन्, जनक उठेर आउँछन्, आएर सोध्दछन्, हे अष्टावक्रजी हजुर किन हाँस्नुभयो भन्दाखेरि अष्टावक्रजी भन्नुहुन्छ, तिमीहरू किन हाँस्यौ पहिला भन। भन्दाखेरि तपाईँलाई थाहा छ, मलाई थाहा छ तिमीहरू किन हाँसेका छौ, तर तिम्रो मुखबाट बोल किन हाँसेका छौ भन्दाखेरि जनकजी अलि डराउनु भयो। ब्रह्मको चिन्तन गर्ने व्यक्ति कसरी भन्ने भनेर अलि डराउनु भएको थियो। पछाडिबाट कुनै बाहुनले भन्यो, ब्राह्मणले भन्यो, ब्रह्मर्षिले भन्यो कि तिम्रो शरीर देखेर हाँसेको हो। अनि अष्टावक्रजी भन्नुहुन्छ, म आफूमा हाँसेको छु, ब्रह्मसभा भनेर आएको म चमारको सभामा आएको रहेछु। हो, यहाँ त कसको चिन्तन होला भनेर आएको थिएँ, यहाँ के देख्छन् होला भनेर आएको थिएँ, ब्रह्मलाई देख्छन् होला, ब्रह्मलाई देख्ने व्यक्ति होलान् भनेर आएको थिएँ, म त चमारको सभामा आएको छु, त्यही भएर हाँसो लागेको मलाई, म झुक्किएछु कि आएको कसको सभामा थिएँ हो भनेपछि सबै नतमस्तक भए। ओहो, शरीर हेर्ने काम त कसको हो, छाला हेर्ने काम त कसको हो? त्यही भएर जे काम गर्नुभएको छ त्यही भइन्छ भोलि। त्यही भएर धेरै ऐना हेरेर छाला हेर्नुभएको छ भने भोलि म लेखेर दिन्छु तपाईँ चमार नै भन्नुहुन्छ। यहाँ जे गरियो त्यही गर्ने त हो नि। हो, रात दिन तपाईँले ऐना हेरेर बस्नुभएको छ, अन्नमय कोषमा अल्झिनु भएको छ, छाला र मासुको मात्रै चर्चा गर्नुभएको छ भने भोलि के हुनुपर्दछ? निश्चित रूपले चमार भएर जन्म लिनुपर्दछ। त्यही भएको हुनाले उपनिषद भन्दछ, अन्नमय कोषलाई छोड, अब अगाडि बढ, चिन्तन गर न बसेर। शरीरको चिन्तन गर्नलाई मना गरेका छैनौँ हामीले, बसेर चिन्तन गर शरीर कस्तो छ। अस्थिस्तम्भम, हाडको एउटा खङ्गर छ, कहीँ कहीँ देखाउँछन् यो मासु छाला हटाएको हाड मात्रै देखाउँछन्, देख्नुभएको छ? अस्थिको अस्थि पिञ्जर भन्छन् सायद त्यसलाई, हो। हामीले चाहिँ अस्थिस्तम्भम भन्छौँ, हो। हाडको पिञ्जर बनाएर राखेका हुन्छन्, त्यसलाई हेर्नुहोस्। अनि कुनै नटबल्टु लगाएर बाँधिदिएको छैन कि, स्नायुबद्धम, एकदमै कमजोर, दुनियाँमा एकदमै कमजोर धागाले अल्झाइएको छ, बाँधिदिएको त कहाँ छ र? स्नायु भनेको नसाहरूले अल्झाइएको छ, हो। अनि मांस शोणित लेपितम, मासु र रगत मुछेर यसो लेपन गरिदिएको छ कि। तपाईहरुले पहिला पहिला हाम्रा घरहरू भन्दाखेरि खडेर के भन्छन् बुवा त्यो खडाइको घर बनाउँथे अनि माटो मुछेर के गर्थे, यसरी लेपन गर्थे नि, देख्नुभएको छ? बस्नु नि भयो। हाम्रा घर त्यस्ता हुन्थे पहिला पहिला। त्यो खडाइ राप्ती पारी गएर खडाइ काटेर ल्याउने, अनि त्यसले चाहिँ बार्ने, अनि बारेर माटो ल्याएर के गर्ने, त्यसलाई लिप्ने हो। त्यस्तै प्रकारले माटो र पानी मिलाएर लिप्नु भएको थियो होइन त्यहाँ। यहाँ चाहिँ के के मिलाउनु भएको छ नि, मासु र रगत मिलाएर लेपन गरेको मात्रै हो। अस्थिस्तम्भम स्नायुबद्धम मांस शोणित लेपितम चर्मावबद्धम, अनि माथिबाट पेन्ट गरिदिनु भयो छालाले, हो। चर्मावबद्धम, भित्र यसो छाला खोलेर हेर्नुभयो भने दुर्गन्धम हो। पात्रम मतलब भाँडो यो कसको, मूत्रपुरीसयो, पिसाब र दिशाको त भाँडो हो यो। यस्तो शरीरमा आसक्त भएर त्यो सदब्रह्मलाई, एउटा दुनियाँमा सबैभन्दा कमजोर हाम्रो शरीर छ, एकतर्फ सबैभन्दा पवित्रतम परमात्मा छ, यस्तो बेलामा कसको उपासना गर्ने? परमात्मा कस्तो हुनुहुन्छ? पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम, एउटा होइन। अर्को गए गुज्रेको, अब कति एकचोटि गर्नुभयो भने त कति 50-60 चोटि पानी के अरे माटो लगाउनु पर्ने, ल ल 20-25 चोटि त 25-30 चोटि त कुल्ला गर्नुपर्ने, 21 7 3 अब हिसाब गर्नु कति हुन्छ हो, त्यतिचोटि त कुल्ला गर्नुपर्ने। कमजोरमा कमजोर शरीर एउटा एकतर्फ छ, एकतर्फ सबैभन्दा श्रेष्ठ परमात्मा हुनुहुन्छ। अब यस्तो बेलामा बुद्धिमान कसलाई मान्ने हो? शरीरको उपासना गर्ने, दुई चारवटा रोटीको उपासना गर्ने व्यक्ति राम्रो हो कि परमात्माको चिन्तन गर्ने व्यक्ति राम्रो हो? यो बसेर चिन्तन गर्नुहोस् हो। मैले यति कोसिस गरेँ आज, दुनियाँमा सबैभन्दा कमजोर शरीर भनेको को रहेछ? मानवको शरीर।
हैन? ज्ञान र कर्मको माध्यममा श्रेष्ठ छ, देवताभन्दा नि श्रेष्ठ छ, हिजो चिन्तन गरेका थियौँ। किन देवताले पनि के गर्न सक्दैनन्?
कमाउन सक्दैन।
कमाउन सक्दैनन्, अनि पशुहरूले पनि कमाउन सक्दैनन्। हामीले बढाउन पनि सक्छौँ, कमाउन पनि सक्छौँ। दुईटा चिन्तन गरेका थियौँ नि हामीले। के गरेका थियौँ हामीले? बढाउन पनि सक्छौँ। के बढाउने हो नि? चेतनाको मात्रा बढाउने हो। ठिक छ, चेतनाको मात्रा बढाउन पनि सक्छौँ, कमाउन पनि सक्छौँ, देवताभन्दा पनि श्रेष्ठ छौँ हिजो भनेको होइन। आज के भन्दैछौँ? ऊँटभन्दा पनि गए गुज्रेका छौँ। हो, ऊँटलाई न माटो लगाउनु पर्छ, न कुल्ला गर्नुपर्दछ, न नुहाउनु पर्दछ, तर पनि हामी चिप्की चिप्की उसमा चढी चढी हिँडेका हुन्छौँ। दुई चार दिन ननुहाइकन तपाईँ बस्नुभयो भने नजिकै कोही आउँदैनन्। सबैभन्दा कमजोर मानव शरीर छ, अनि अर्को तर्फ सबैभन्दा श्रेष्ठ ब्रह्म छ, जसको चिन्तन गर्दाखेरि पनि पवित्र भइन्छ। एक तरफ जसको चिन्तन गर्नुभयो भने पनि जानुपर्ने थियो भन्ने लाग्यो भने पनि अब कुल्ला गरेर मात्रै बस्नु होला अरे, जानु भएन क्या बुवा? लेट्रिन बाथरुम तपाईँलाई लागेको छ होइन, जानुपर्ने छ भने जस्तो लाग्यो भने नि अब हात धुनु, कुल्ला गर्नु अनि बल्ल बस्नु होला, पूजामा बस्नु छ अरे, जानु भएन। तर पनि कल्पना मात्रै गर्नुभयो, चिन्तन मात्रै गर्नुभयो भने पनि अपवित्र हुनुभयो।
त्यस्तो बासमतीका चामलहरू मिठा मिठा अन्नहरू मिष्टान्न खाएर पनि चाहिँ त्यस्तो चाहिँ पेटमा राख्दा बाहिर ननिक्लँदासम्म चाहिँ पवित्र हुने, बाहिर निस्केपछि यस्तो अपवित्र के गरेर आयो भन्छ।
मतलब लेट्रिन बाथरुम अझ जानुभएको छैन, लागेको छ, ओहो जानुपर्ने थियो जस्तो लाग्यो भने पनि पूजामा बस्न योग्य हुनुभयो भने तपाईँ के गर्नु पर्यो? कुल्ला गर्नु पर्यो, हात खुट्टा धोएर बस्नु पर्यो।
चिताको धुवाले छोइएन तरै मात्रै
छोइयो भने मैले चिन्तन गरेको थिएँ अलि धेरै पहिला। हजुर, चिताको जसलाई जलाउँदाखेरि चिताको धुवाले छोयो भने अपवित्र भयो। 11 दिन कुनै कर्म नगर्नु होला। होइन, चिताको धुवाले छुनु नि पर्दैन बुवा। ल, तपाईँको आफन्त थिए काठमाडौँमा, यहाँ तपाईँ हुनुहुन्छ, ओहो त्यो मान्छेको त जानुपर्ने थियो मलामी भन्ने लाग्यो भने एक दिन तपाईँले पुण्य कर्म नगर्नुहोस्, नआउनुहोस्, अनि भोलिपल्ट बल्ल पुण्य कर्म सुरु गर्नुहोला। हेर्नुहोस्, छोएर कसैले के भएको छ? कति टाढा काठमाडौँतिर उतै अझै विदेशमै छ क्या ऊ? ओ क्यानाडा सेनाडा के के भन्छ मैले त जान्दिनँ हो, विदेशमा छ ऊ वहीँ शरीर शान्त भयो, उसलाई लाँदैछन् नि थाहा पाउनु भयो, ओहो त्यसको मलामी त जानुपर्ने थियो झन् नि। यति भावना मात्र हृदयमा आयो भने एक दिनभरको लागि तपाईँ अपवित्र हुनुभयो। नुहाउनुहोस्, सचैल स्नान गर्नु। सचैल स्नान भने बुझ्नुहुन्छ?
कपडा
कपडा छ, शास्त्रीय भाषा त अलि गाह्रो छ। कपडा सहित अझ सकेसम्म डुबुल्की लगाउने ठाउँमा, बगिरहेको नदीमा, कुवामा होइन, नबगेको ठाउँमा होइन, धारोमा होइन, बगिरहेको नदीमा सचैल डुबुल्की लगाउनुहोस्। अनि त्यो दिन कर्म सुरु नगर्नुहोला, अर्को दिनदेखि त अनुष्ठान सुरु गर्नुहोला। हेर्नुहोस्, एक तरफ जसको चिन्तन होइन, चिन्तन गर्दा अपवित्र भइन्छ, एक तरफ जसको चिन्तन गर्दाखेरि पवित्र भइन्छ, यसको बिचमा हुनुहुन्छ तपाईँ। अब बाठो हुनुहुन्छ भने दुनियाँको लाटो बन्नुहोस्, हिजो चिन्तन आएको थियो, लाटो हुनुहुन्छ भने दुनियाँको बाठो बन्नुहोस्। लाटो हुनुहुन्छ भने दुनियाँको बाटो के अरे बाठो बन्नुहोस्। दुनियाँको बाठो बन्ने भनेको शरीरको चिन्तन गर्ने होइन, यसैलाई त हो नि दुनियाँको बाठो भन्ने। यदि बाठो हुनुहुन्छ, वास्तवमा तपाईँ बाठो हुनुहुन्छ भने के गर्नुहोस्? दुनियाँको लाटो भन्नुहोस् अनि आफ्नो बाठो बन्नुहोस्। दुनियाँले ढुङ्गे युगको भन्छ कि के भन्छ, ती सबैलाई बेपर्दा गरेर छोडिदिएर भुलेर हो, अनि हरिको भजन गर्नलाई, उपनिषद सुन्नलाई बस्नुहोस्।
जट भरत जस्तै
जड भरत जस्तै दुनियाँले जेसुकै भन्नुहोस्, चिन्तन गर्नुहोस् न थोरै बसेर। मेरो गुरुजी हुनुहुन्थ्यो स्वयं प्रकाश गुरुजी भन्ने, पढाउनु भएको मलाई वेदान्त। उहाँलाई चाहिँ एउटा महात्माले आएर भने, गुरुदेव बाहिर त हिँड्नै नहुने भयो, सबैले जिस्काउँछन् भन्दाखेरि गुरुदेवले भन्नुहुन्छ, कसले जिस्काउँछन् चिन्तन गर, जानेको व्यक्तिले जिस्काउँछ कि नजानेको व्यक्तिले जिस्काउँछ?
अनि दृष्टान्त दिनुहुन्थ्यो, तैँले राम्रो मराठी बोल्दैनस् जाने छैनस् भनेर एउटा मराठी नजानेको व्यक्तिले भन्दैछ कि, अनि त्यसमा के दुखी हुने हो? बुझ्नु भएन मेरो कुरो। उसले नेपालीको न पनि जान्दैन, अनि उसले आएर मलाई सिकायत गरेको छ कि तैँले नेपाली राम्रो बोल्दैन, तेरो नेपालीमा धेरै अशुद्धहरू छन् भन्यो भने दुखी हुने ठाउँ छ। विज्ञले भन्यो भने नेपाली जानेको हुन्छ नि, कुनै तद्विज्ञले भन्यो भने त दुखी हुने ठाउँ पनि छ कि छैन? कुनै मास्टरले आएर भन्दछ, तद्विज्ञले आएर भन्दछ तेरो नेपालीमा धेरै अशुद्ध छन् भन्यो भने दुखी हुने ठाउँ छ। यहाँ कसले भनिरहेको छ? जसले परमात्माको रत्तीभर पनि जानेको छैन त्यो व्यक्तिले परमात्माको उपासना गरिरहेको व्यक्तिलाई भनेको छ त गलत काममा हिँडेको छस् भनेर। कसले भनेको छ ल चिन्तन गर्नुहोस् तपाईँले। जसलाई परमात्माको गन्ध पनि थाहा छैन त्यो व्यक्तिले आएर के भन्दैछ, तपाईँ गलत काम गर्दै हुनुहुन्छ, परमात्माको भजन गर्दै हुनुहुन्छ, गलत गर्दै हुनुहुन्छ भने त्यो व्यक्तिले आएर भने, कुनै सन्तले आएर भने तिमीलाई भनेर सम्झाउनुहुन्थ्यो कि कुनै सन्तले भन्यो परमात्माको बाटोमा विज्ञले आएर भन्यो भने दुखी हुनुपर्दछ, यो जाओ त्यो बाटो जान्दै नजानेको व्यक्तिले, संसारीले कमाउन जाने छैनस् भने पनि पताउनु पर्छ कि, खान जाने छैनस् भने पनि विश्वास गर्नुपर्छ, दुखी हुनुपर्छ। तर परमात्मा भजन गरेर तैँले गल्ती गरिस् कसैले भन्दछ भने त्यहाँ त दुखी हुने ठाउँ नै छैन, किनकि तद्विज्ञले त भन्दै भन्दैन कि भन्छ र? महात्माले आएर कहिले भनेका छन् तपाईँले गल्ती गर्नुभयो भनेर? कसले भनेका छन्? हो, गाउँकाले भनेका छन्। हो, यो चिजलाई हृदयङ्गम गर्नुभयो भने अनि बल्ल आफ्नो बाटो हुनुहुन्छ, दुनियाँको लाटो हुनुहुन्छ अनि आफ्नो बाटो हुनुहुन्छ। जड भरतले चाहिँ बुवाले भन्नुभयो। त्यही भएर हमेसा चिन्तन गर्नुहोस् यो शरीर कस्तो छ, सबैभन्दा कमजोर छ, अनि परमात्मा कस्तो हुनुहुन्छ, सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। जरा शोक विपाकार्थम, जरा भनेको बुढोपनले खाइराख्दछ, शोकले घेरिराखिएको हुन्छ। रोग मन्दिरम, रोगको घर हो कि यो त। अनि आतुरम, आत्तिन्छ, छटपटाउँछ। दुष्पुरम, दुष्पुरम भनेको बुझ्नुहुन्छ, चुनी भाँडामा हाल्नुभयो भने त्यो भरिन्छ। तपाईँले बिहान खानुभयो, बेलुका भोक लाग्छ लाग्दैन? भनेपछि यो अन्न कहाँ हाल्नुभएको छ? चुनी भाँडा हाल्नुभएको छ। कहिले भरिन्छ होला ल भन्नुहोस् त? पछाडि पिँध नभएको लोटामा तपाईँले पानी हाल्नुभएको छ भने कहिले भरिन्छ त्यो लोटो? त्यस्तै प्रकारले यो भाँडो पनि कस्तो छ, चुनी छ कि छैन? यसमा हालेर म तृप्त हुन्छु, पूर्ण हुन्छु, अगाउँछु भनेर कसिनु भएको होला, कहिले पनि अगाउनु हुँदैन तपाईँ। हो, त्यही भएको हुनाले मिठा मिठा चिजले म अगाउँछु भनेर त कसिँदै नकसिनुहोस्। पोहोर दसैँमा पनि तिहारमा पनि खाएका हामीले सेलरोटी खाएनौँ, यहाँभन्दा पहिला नि खाएका हौँ कि होइनौँ? अझै पनि मनले के भन्छ, भए हुन्छ, हो राम्रो हुन्थ्यो होइन भनिराखेको छ कि छैन? यस्तो यो जन्म मात्रै होइन कि पहिलो जन्ममा नि, योभन्दा पहिला पनि खानुभएको तपाईँले, त्योभन्दा पहिलो जन्ममा पनि खानुभएको, कयौँ जन्म, लाखौँ करोडौँ जन्मसम्म तपाईँले रसमलाई खानुभयो, सेलरोटी खानुभयो, तर अझसम्म तृप्त हुनुभएको छ? कति लिटर घिउ खानुभयो होला हिसाब गर्नुहोस् त तपाईँले, कति किलो कति क्विन्टल चामल खानुभयो होला चिन्तन गर्नुहोस् तपाईँले। आजसम्म तृप्त भयो भयो अब भनेको छ? छैन। भनेपछि मान्नुहोस् यो भाँडो चुनी छ। हो, त्यही भएर यसलाई पूर्ति गर्न त सकिँदै सकिँदै। महासनो महापापमा भगवान्ले गीतामा भन्नुहुन्छ, ठुलो पेट छ अनि यो पेटको लागि महान पाप गरेको छ। पेट ठुलो होइन, चुनी भाँडो छ, त्यसको त्यो चुनी भाँडो पुरा गर्नको लागि ठुला ठुला अनर्थ गरेको छ। यति बुझौँ है, चुनी भाँडो भर्नको लागि ठुला ठुला अनर्थ गरेको छ। यही हो सूत्र। दुष्पुरम सदोषम क्षणभङ्गुरम, दोषै दोषले भरिएको शरीर छ। अनि क्षणभङ्गुर मतलब कुन बेला जानियो थाहा नै छैन।
कसैले ग्यारेन्टी दिन सक्दैन। के सक्छ? युधिष्ठिर भट्टा एउटा ब्राह्मण माग्न आएछन् कि माग्न आउँदाखेरि अलि सन्ध्या जस्तो समय भइसकेको रहेछ। युधिष्ठिरलाई कहीँ जानु रहेछ। युधिष्ठिरले भन्नुभयो भोलि दिन्छु, भोलि आऊ ब्राह्मण भनेर पठाइदिनु भयो। पठाइदिएपछि यता भीष्म प्रसन्न भएर मृदङ्गहरू बजाउन थाले, ठुला ठुला नगडाहरू बजाउन थाले। उत्सव मनाउनुपर्छ हामीले यो बेलामा भनेर भीष्मले खुबै उत्सव मनाउन थाले। दाजुभाइ अरू अर्जुनहरूलाई पनि समेटे, अरे आज दाइले ठुलो काम गर्नुभएको छ, आज युधिष्ठिरजीले ठुलो काम गर्नुभएको छ, हामीले उत्सव मनाउनु पर्दछ भनेर चाहिँ यता नगडाहरू बज्न थाले। युधिष्ठिर चिन्तनमा पर्नुभयो, किन यो उत्सव मनाइँदैछ गएर सोध्नुभयो। हामीलाई थाहा छैन, भीमलाई सोध्नुहोस् सबैले भने। भीम भट्टा भएर सोध्नुहुन्छ किन उत्सव मनाउँदैछौ भन्दाखेरि भीमले भन्छन् हजुरले काललाई जय गर्नुभयो, त्यही भएको हुनाले भोलिसम्म बाँच्छु भन्ने त निर्णय गर्नुभयो नि, त्यही भएर के भन्नुभएको छ, भोलि दिन्छु भन्नुभएको छ। भनेपछि काल जित्नु भएको जित्नु भएन यस्तो त्यही भएको भन्दाखेरि उनले भने होइन होइन मैले काल जितेको छैन, मेरो ग्यारेन्टी छैन भोलिसम्म, त्यही भएको हुनाले जाऊ त्यो ब्राह्मणलाई बोलाएर ल्याऊ, अहिले भर्खरै दान दिन्छु भनेर फेरि बोलाएर ल्याइयो अनि दान दिइयो। भन्न खोजेको यो शरीर कुन बेला के हुन्छ भन्ने कुरो थाहा नै छैन। चलम सबैले भनौँ है एउटा, चलम चित्तम चलम वित्तम। चित्त भनेको बुझ्नुहुन्छ मन। अहिले धर्म गर्ने इच्छा छ भने एकैछिनमा बिग्रिन सक्छ, गरिहाल्नुहोस् अरे। अहिले धर्म गर्ने इच्छा मनमा आएको छ भने गरिहाल्नुहोस्, एकैछिनपछि गर्दिनँ भन्न सक्छ। चित्त एकदम चञ्चल छ। अनि धन पनि अहिले छ भने दान दिइहाल्नुहोस् है, एकैछिनमा नष्ट हुन सक्छ त्यो। हो, तपाईँले दिएको लिएको सहेको नोट कति ठाउँमा घुम्छ होला दिनभरिमा? हो, चलम चित्तम चलम वित्तम चलम जीवन मन्दिरम। हिजो कति कोमल थियो, सबैले काखा राख्न रुचाउँथे, आज कस्तो भयो, कोही पनि नजिक बस्न रुचाउँदैनन्। कति दिन पो फेरियो र, धेरै दिन फेरिए छैन कि, 2-4 वर्षमा यस्तो भयो। हो, हिजो तपाईँ नभइकन तपाईँलाई नदेख्दाखेरि आत्तिन्छ मन भन्दथे, आज तपाईँलाई देख्दाखेरि मन आत्तिन्छ भन्छन्। हो, भार्या बिभ्यति तस्मिन काय, त्यही शरीरबाट के गर्दैछन्, भूत प्रेत भनेर पत्नी दुख गर्छिन् घरभित्र। अरे एकैछिन पहिला के भन्दै थिइन्, तपाईँको कहाँ बस्न पाए हुन्थ्यो भन्दै थिइन्। एकैछिन यता र उता भइदिएको हो, अरू केही पनि भएको होइन, जस्ताको तस्तै शरीर छ। अब पत्नी के गर्छिन्, भार्या बिभ्यति तस्मिन काय, हो, आफ्नै परिवार सन्तति हरे तर्सेर टाढा हुने। एकैछिनमा आफ्नै परिवार के भए, तर्सेर टाढा टाढा भएका छन् कि छैनन्? हो, क्षणम के अरे चलम चित्तम चलम वित्तम चलम जीवन मन्दिरम चलाचले हि संसारे। यो संसारमा केही चल छ के अचल छ? चल के छन् हामीले बताइदियौँ। चित्त पनि चञ्चल छ, धन पनि चञ्चल छ, अनि यो जीवनको मन्दिर पनि चञ्चल छ। हो, धर्म एको हि निश्चल। धर्म शब्दको अर्थ ब्रह्म हो भनेर भगवान भाष्यकार भन्नुहुन्छ। एउटा ब्रह्म परमात्मा म भन्छु जसलाई, त्यो कहिले पनि चल्दैन, टिकेको छ। हिजो पनि म थियो, आज पनि म छ, भोलि पनि म रहनेछ। तर युवावस्था गयो, वृद्धावस्था आयो, वृद्धावस्था गयो, अब फेरि युवावस्था अथवा बालक अवस्था आउनेछ। तर को गएन? म गएन, म जाँदैन, शरीर जान्छ। अब यो दुईटा चिज हामीसित छन्। एउटा अन्नमय कोष छ, एउटा आनन्द स्वरूप छ। आनन्द स्वरूप कहिले पनि जाँदैन, आनन्दमय कोष जान्छ। रसमलाई सकियो भने त आनन्दमय कोष सकियो कि हो?
रसमलाई सकियो भने, नमिठो शब्द आयो भने त आनन्दमय कोष सकियो त घरबाट। एकचोटि नमिठो शब्द आयो भने
पहिले खाएको त भुलो।
अब जोडियो भने नि गाँठो लाग्छ अरे। एकचोटि घरका कोही सदस्यले तपाईँलाई नमिठो शब्द बोले भने त्यसपछि रसमलाई ल्याएर दिए भने पनि गाँठो लाग्छ अरे। प्रेमको धागो यति नाजुक छ, यति कमजोर छ, नतोड त्यसलाई। तोडिहाल्यो भने जुड्दै जुड्दैन, जुड्यो भने गाँठो लाग्छ, होइन र? प्रेम रस्सी कस्तो छ? अत्यन्त कमजोर छ, तोड्दै नतोड सक्छौ भने, तोड्यो भने जुड्दैन। टुटे सो जो नाजुडे जुडे गाँठ लग जाए। जुठ्यो भने त अब गाँठ लाग्यो लागेन, अब हिजो जस्तो प्रेम रहँदैन त्यसमा, के रहन्छ? रहँदैन। त्यस्तो शरीर छ एकतर्फ हो, एक तर्फ कस्तो छ? परब्रह्म परमात्मा छ, जो कहिले पनि छोड्दैन, कहिले पनि तपाईँलाई छोडेर गएको छैन, रात दिन अहर्निश तपाईँको सेवा गरेको छ। तपाईँ सुतेको बेलामा पनि श्वासोश्वास गरिदिइराखेको छ कि छैन? हो। यी 20-22 वर्षपछि आएका 20-22 वर्षसम्म साथ दिने व्यक्तिको चिन्तन गर्दै गर्दै बचपनदेखि त तपाईँलाई साथ दिएको नै, अनन्त जन्मसम्मदेखि तपाईँलाई साथ दिएको, अनन्त जन्मसम्म साथ दिने परमात्माको कहीँ तिरस्कार त भएको छैन। हो। त्यही भएको हुनाले चला चले हि संसारे। संसारमा दुई प्रकारका चिज छन्, के के छन्? एउटा चल छ, अर्को अचल छ। के के छन् ल भन्नुहोस् त? एउटा चल छ, अर्को, यी दुईटामा
सबै चल्छ, एउटा ब्रह्म।
ब्रह्म भन्नुहोस्, गाह्रो भाषा भन्ने भने म, सजिलो भाषामा भन्ने भने म भन्नुहोस्, म के छ? अचल छ। हो। अचललाई समात्नु भयो भने तपाईँ बस्नुहुन्छ, जो स्वयं चञ्चल छ त्यसलाई समात्नु भयो भने तपाईँ खस्नुहुन्छ, होइन र? जुन अचल छ त्यो हाँगोलाई समात्नु भने तपाईँ बस्नुहुन्छ कि? जुन कुहिएर धराशायी भएको छ त्यसमै तपाईँले टेक्नुभयो भने झन् बिजोग भयो कि भएन? त्यस्तो हुन्छ। यसले त मलाई साथ दिन्छ भने ड्याम्म माथिबाट हम्फाल्नु भएको थियो, छाटिनु भयो, बजारिनु भयो, त्यस्तो हुन्छ। त्यही भएको हुनाले संसारमा एकतर्फ के छ? अन्नमय कोष छ, एकतर्फ के छ? नित्य परमात्मा छ। अब तपाईँले फैसला गर्ने कसको भजन गर्ने हो? रोटीको भजन गर्ने हो कि शरीरको भजन गर्ने हो कि ब्रह्मको भजन गर्ने हो? यो हामीले चिन्तन गर्नुपर्दछ। यही भन्दैछ उपनिषद, सभा एष पुरुष अन्न रसमय हो। यो शरीर कस्तो छ? अन्न रसमय छ, अन्नले भरिएको, के अरे अन्नको रस हो यो। यो एकदम नाश हुन्छ नै। यसलाई जति नै टिकाउन चाहे पनि, जति नै ठुला डाक्टर लाए पनि यसलाई सक्दैनन् एक दिन बचाउनलाई। यो कुहिन्छ नै, गनाउँछ नै। यसको पछाडि तिमीले के नगर, आफ्नो बर्बाद नगर। हो। सभा एष पुरुष अन्न रसमय। अब हेर्नुहोस् है, अलिकति चिन्तन गरौँ हामी। अन्नमय कोष पछि आउँछ के? प्राणमय कोष, होइन? प्राणमय कोष पछि के आउँछ? मनोमय कोष। मनोमय कोषपछि के आउँछ? विज्ञानमय कोष। अनि त्यसपछि के आउँछ? आनन्दमय कोष, होइन? आनन्दमय कोष भनेको कारण शरीर हो। अन्नमय कोष भनेको स्थूल शरीर हो। अनि सूक्ष्म शरीरमा के के हुन्छ थाहा छ नि तपाईँलाई? प्राण हुन्छ, मन हुन्छ, बुद्धि हुन्छ, होइन र? मनोमय कोष भनेको मन नै त हो नि। अनि प्राणमय कोष भनेको प्राण नै त हो नि, होइन र? अनि विज्ञानमय कोष भनेको बुद्धि नै त हो नि। यी तिनवटा कोष छन् नि बिचका, यी सबै सूक्ष्म शरीरमा आउँछ। सूक्ष्म शरीरको विवेक गर्नुभयो भने तिनवटाको विवेक भयो, बुझ्नुभयो? कतिवटा शरीर छन्? कुन कुन हुन्? स्थूल शरीर, सूक्ष्म शरीर अनि कारण शरीर। कसलाई भन्दछन् स्थूल शरीर?
अनि जस्तोको सूर्य।
शरीर छैन नि त्यहाँ त, शरीर हुँदैन, तुरीय ब्रह्म हुन्छ।
सूर्यमा
हो, कतिवटा शरीर छन्? तिनवटा शरीर। कुन कुन? स्थूल शरीर, सूक्ष्म शरीर अनि कारण शरीर। स्थूल शरीर भनेको बुझ्नुभयो? मैले सजिलो भाषामा बुझाएको थिएँ नि, छोरा नातिले बोकेर लाने, शङ्ख बजाउँदै लाने शरीरलाई के भन्छन्? बुझ्नुभयो? शङ्ख अगाडि अगाडि शङ्ख बजाउँदै पछाडि छोरा नातिले बोकेर चाहिँ लान्छन् नि, त्यो शरीरलाई के भन्छन्? कसैलाई बोक्न दिन्न, म आफै लिएर जान्छु भनेर जो तपाईँले लिएर जानुहुन्छ त्यसलाई भन्छ सूक्ष्म शरीर। यहाँबाट स्वर्ग जानुहुन्छ, नरक जानुहुन्छ, सूक्ष्म शरीर लिएर कि पोको बारेर। 17वटा चिज हुन्छन् त्यसमा, 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, 5वटा प्राण अनि मन र बुद्धि। कतिवटा भए? हो, यो 17वटा चिज तपाईँले कसैलाई बोक्न दिनुहुन्न, हो, आफैले लिएर जानुहुन्छ। हो, अगाडि अगाडि मनको वासना हुन्छ, त्यो वासनाले जता जता दुगुराउँछ त्यतै त्यतै दुगुर्दै जान्छ त्यो,
अहङ्कार छोड्छ।
होइन बुवा? चित्त र अहङ्कारलाई हामीले मन र बुद्धिमा अन्तर्भाव गरेर 17वटा भनेको, 19वटा पनि भन्छौँ कहिलेकाहीँ हामी।
त्यसैभित्र हुन्छ मन
चित्त र अहङ्कारलाई मन र बुद्धिमा अन्तर्भाव गरेर दुईवटा बनाएर मात्रै भनेको हो। वास्तवमा 19वटा बुझ्नुहोस् न। मन बुद्धि चित्त अहङ्कार र चित्त र अहङ्कारलाई मन र बुद्धिमा समावेश गर्नुभयो भने कतिवटा रहे? 17वटा रहे कि, त्यही भएर 17वटा भनेको। सुन्नुहोस्, त्यो कतिवटा चिज रहेछन् आफै बोकेर लाने? 17वटा चिज हो। त्यसलाई के भन्दछन्? सूक्ष्म शरीर भन्दछन्। हो, आफै बोक्ने शरीरलाई सूक्ष्म शरीर, छोरा नातिले बोकिदिने शरीरलाई स्थूल शरीर, अनि कारण शरीर नि मैले धेरैचोटि भनिसकेँ, जसले गर्दा यो स्थूल शरीर र सूक्ष्म शरीर बनिराख्दछ त्यसलाई भन्दछन् कारण शरीर। कारण शरीर रह्यो भने स्थूल र सूक्ष्म शरीर बनिराख्दछन्, नत्र बन्दैनन् कि।
अज्ञान
अज्ञान, अज्ञान भन्नुहोस्, कारण शरीर भन्नुहोस्, आनन्दमय कोष भन्नुहोस्, लगभग लगभग एकै एउटै हुन्। आनन्दमय कोष भन्नु, अज्ञान भन्नु अनि कारण शरीर भन्नुमा धेरै खोज्ने भने अलिअलि भेद त भेटिएला, नत्र भेटिँदैन। आनन्दमय कोषमा प्रिय, मोद यस्ता गुणहरू हुन्छन् भन्छन् होइन, कारण शरीरमा हुन्न भन्लान्, अज्ञानमा हुन्न भन्लान्, छोड्नुहोस्। धेरै खोज्ने भने एउटा दुईवटा अन्तर भेटिएला, तर भेद छँदै छैन। यसरी बुझ्नुहोस् है तपाईँ, के केमा अन्तर छैन? अज्ञान भन्नु, कारण शरीर भन्नु अनि आनन्दमय कोष भन्नु, यी तिनटामा धेरै भेद छैन, भेदै छैन। ल बुझ्नुभयो? यी तिनटै के हुन्? पर्यायवाची शब्द झैँ मान्नुहोस् हो। त्यही भएको हुनाले कतिवटा शरीर हुँदो रहेछन् ल भन्नुहोस् त, कुन कुन?
स्थूल सूक्ष्म
स्थूल शरीर, सूक्ष्म शरीर अनि कारण शरीर। स्थूल शरीर कसलाई भन्दा रहेछन्? छोरा नातिले बोकेर लाने शरीरलाई हो। अनि सूक्ष्म शरीर कसलाई भन्दो रहेछन्? आफै बोकेर लाने शरीरलाई हो। अनि कारण शरीर कसलाई भन्दो रहेछन्? जसले गर्दा यो स्थूल शरीर र सूक्ष्म शरीर बनिराख्दछ त्यसलाई कारण भन्ने हो क्या। कारण भनेको यी दुईटालाई बनाइराख्ने। अज्ञान जहिलेसम्म छ तहिलेसम्म स्थूल शरीर र सूक्ष्म शरीर बनिराख्दछ। अज्ञान गयो भने बन्दैनन्, अज्ञान रहेछ त्यसलाई, त्यही भएर त्यसलाई के भनेको कारण शरीर। यो तीन प्रकारको शरीरको विवेक गर्नुभयो भने पाँचवटा कोषको विवेक हुन्छ। किनकि स्थूल शरीर भनेको अन्नमय कोष हो, कारण शरीर भनेको आनन्दमय कोष हो, सूक्ष्म शरीर भनेको प्राणमय कोष, मनोमय कोष र विज्ञानमय कोष हो। यसको पनि हामी अब बिस्तारै चिन्तन गर्नलाई अगाडि बढ्दैछौँ। भोलि पनि फेरि हामी अन्नमय कोषबाट अगाडि बढ्ने कोसिस गर्दछौँ। आज के बुझ्यौँ हामीले? हिजो के बुझेका थियौँ? यो शरीर सबैभन्दा श्रेष्ठ छ भन्ने बुझेका थियौँ होइन? हिजो यही बुझेका थियौँ, ज्ञान र कर्मको अधिकारी हो, त्यही भएको हुनाले शरीर सबैभन्दा उत्तम हो भनेका थियौँ हिजो होइन? आज के भन्यौँ?
सबभन्दा निकृष्ट।
घोडा गाईभन्दा पनि गए गुज्रेको शरीर हो, धेरै गनाउने शरीर हो। त्यही भएको हुनाले बरु घोडाको शरीरमा आसक्त हुनुहोस्, राम्रो हुन्छ, यो शरीरमा नहुनुहोस्।
सनत कुमारको प्रसङ्ग सुनाएको थिएँ नि मैले, हो। उनी ऊँट बनेर मस्त रहे मानव, ऋषिको शरीरभन्दा ऊँट शरीर उनलाई मन पर्यो। कसलाई? सनत कुमारलाई ऋषिको शरीरभन्दा कुन शरीर मन पर्यो? ऊँटको शरीर मन पर्यो। त्यही भएर पार्वती मातालाई भन्दछन् मलाई त पर्दै पर्दैन, तर तपाईँलाई चाहिन्छ भने म छोरो बनिदिन्छु, मलाई त चाहिँदैन, मलाई जन्म लिनु छ भने ऊँटकै शरीरमा दिनु होला, तर तपाईँको इच्छा छ, तपाईँलाई चाहिन्छ भने के गर्नु होला? बनाइदिनु होला छोरो, मेरो इच्छाको लागि त होइन। यो त्यस्तो भएको हुनाले सबैभन्दा कमजोर र सबैभन्दा सेवा गर्नुपर्ने, सबैभन्दा दुर्गन्ध आउने शरीरमा आसक्त नबनाऊ। यति नै आजको प्रसङ्ग भयो। भोलि चिन्तन गरौँला। ओम सहना।